So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्ने वाला छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको उडिसा राज्यमा नेपाली विद्यार्थीमाथि भएको धरपकडमा चासो देखाएका छन्। उनले नेपाली विद्यार्थीलाई जबरजस्ती होस्टेलबाट निकालेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि समस्या समाधानका लागि कूटनीतिक पहल जारी राखिएको बताएका छन्। सुनसरीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। इटहरी उपमहानगरपालिका 5 बस्ने 50 वर्षीय चिनीमाया बुढाथोकीको मृत्यु भएको हो। मोटरसाइकल चालक घाइते भएका छन् भने बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंगापुरका विपक्षी नेता प्रीतम सिंहलाई संसदमा झुट बोलेको आरोपमा जरिवाना गरिएको छ। उनले सांसदलाई झुट ढाकछोप गर्न सहयोग गरेको अभियोगमा पनि दोषी ठहर भएका छन्। आगामी चुनावमा सत्तारूढ दललाई चुनौती दिने तयारीमा रहेका सिंहलाई यो सजायले असर पार्ने देखिएको छ। भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा सरकारले कूटनीतिक तवरले काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अभिनेता राजेश हमालले युवाहरूलाई आफ्नो खुबी पहिचान गरेर अघि बढ्न सुझाव दिएका छन्। उनले जीवन सहज नभएको तर कहिलेकाहीँ आउने सहजतालाई उपभोग गरेर कृतज्ञ हुन आग्रह गरे। युवावस्थामा मेहनत नगरी प्रतिफल पाउन नसकिने बताउँदै उनले क्षमता र अवसर पाए गर्न सक्छु भन्ने आत्मविश्वास हुनुपर्ने बताए। पपस्टार सकिरा पेटको समस्याले अस्पताल भर्ना भएकी छन्, जसका कारण पेरुमा हुने उनको कन्सर्ट स्थगित गरिएको छ। उनले सामाजिक सञ्जाल मार्फत आफू अस्पतालमा उपचाररत रहेको जानकारी दिएकी छन्। भारतमा 25 वर्ष बन्धक बनेर फर्किएका चलितर महतोले नागरिकता पाएका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले उनलाई घरमै नागरिकता उपलब्ध गराएको हो। नागरिकता पाएपछि उनी खुसी भएका छन्। प्रतिनिधि सभा बैठकमा रासोपा सांसद सुमना श्रेष्ठले भारतमा नेपाली विद्यार्थीको शंकास्पद मृत्युबारे कुरा उठाउन खोजेकी थिइन्, तर सभामुखले उनलाई समय दिएनन्। सभामुखले यस विषयमा परराष्ट्र मन्त्रीले जवाफ दिने बताए। निजामती अस्पतालका दैनिक ज्यालादारी कर्मचारी 8 दिनदेखि आन्दोलनमा छन्। उनीहरूले आन्तरिक प्रक्रियाबाटै स्थायी गर्नुपर्ने, उचित पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रविधिको प्रयोगबाटै उत्पादन र विकास निर्माणको कामलाई तीव्रता दिनुपर्ने बताएका छन्। उनले कम खर्चमा बढी लाभ दिने गरी प्रविधिको प्रयोग गर्ने र आधुनिकतातर्फ छिटो अगाडि बढ्न सकिने बताएका छन्। भारतको महाकुम्भ मेला स्नान गरेर फर्किँदै गरेको गाडी दुर्घटना हुँदा रूपन्देहीका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा श्रीमान श्रीमती सहित 3 जना रहेका छन्। 5 जना घाइते भएका छन्। गाडी भारतको उत्तर प्रदेशमा दुर्घटना भएको हो। नेकपा एमालेका सांसद रघुजी पन्तले ज्ञानेन्द्र शाही विरुद्ध राष्ट्रिय सभाले पास गरेको खेद प्रस्तावप्रति आपत्ति जनाएका छन्। उनले संविधानले दुई सदनको संसदीय प्रणाली अवलम्बन गरेको स्मरण गराउँदै दुई सदनबीच द्वन्द्व बढाउने काम हुन नहुने बताए। शाहीको अभिव्यक्ति उचित नरहेको तर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गर्ने विषय उचित नरहेको उनको भनाइ छ। भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा एक नेपाली विद्यार्थी मृत भेटिएपछि न्यायको माग गर्दै प्रदर्शन गरेका विद्यार्थीहरूलाई कलेजबाट निकालिएको छ। मृतक छात्राले आफूलाई दुर्व्यवहार गरेको बारे निवेदन दिएकी थिइन्, तर प्रशासनले वास्ता गरेन। घटनाको अनुसन्धानको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गैर सरकारी संस्थाभित्र पारदर्शिता हुनुपर्ने बताएका छन्। उनले संस्थाले परियोजना छनौट गर्दा स्थानीयको आवश्यकतालाई ख्याल गर्नुपर्ने र दोहोरो खर्च गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने सुझाव दिएका छन्। जलवायु परिवर्तनप्रति सबैको ध्यान जानुपर्ने उनको आग्रह छ। काठमाडौँ महानगरपालिकाले भौगोलिक सूचना प्रणाली जीआईएसमा आधारित नक्साङ्कन सुरु गरेको छ। सडकको सूची तयार गर्ने, वैज्ञानिक नामाकरण गर्ने र पूर्वाधार अभिलेखन गर्न यो काम थालिएको हो। यसले सहरको विकासमा सहयोग पुग्ने विश्वास गरिएको छ। पोखरामा बेलुन विस्फोट हुँदा घाइते भएका अर्थमन्त्री विष्णु पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। मेयर धनराज आचार्य भने केही दिन अस्पतालमै रहनेछन्। अर्थमन्त्रीको घाउ निको भएपछि डिस्चार्ज गरिएको हो भने मेयरको उच्च रक्तचापको समस्याका कारण उपचार जारी छ। सरकारले उच्च शिक्षा विधेयकको सट्टा मापदण्ड ऐन बनाउने भएको छ। कानून मन्त्रालयबाट फिर्ता भएपछि शिक्षा मन्त्रालयले राय सुझाव मागेको थियो। कानून आयोगमा भएको छलफलले मापदण्ड ऐन बनाउन सुझाव दिएको हो। सबै विश्वविद्यालयको आआफ्नो ऐन भएकाले मापदण्डमा एकरूपता बनाउन लागि मन्त्रालयको भनाइ छ। दैलेखमा 11 वर्षीय बालकको हत्या भएको छ। सुनका गहना बिक्री गर्ने क्रममा विवाद हुँदा बालकको हत्या भएको हो। हत्याको आरोपमा 14 र 17 वर्षीय दुई किशोर पक्राउ परेका छन्। बालकको शव बाँसघारी छेउको खोला किनारमा गाडिएको अवस्थामा फेला परेको थियो। मनाङमा सोमबार बिहान 3.8 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु भ्रचका रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। काठमाडौँमा आधा किलोभन्दा बढी सुन र 3 किलो चाँदीसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मुकेश महादेव चाँगु रहेका छन्। उनलाई प्रहरीले कागेश्वरी मनोहराबाट पक्राउ गरेको हो। उनी विदेशबाट आएको सुन किनेर बेच्ने गरेको प्रहरीले जनाएको छ। उच्च शिक्षा अध्ययनका लागि 10 वर्षमा 6 लाखभन्दा बढी विद्यार्थीले एनओसी लिएका छन्।
अस्ट्रेलिया, जापान, युके, क्यानाडा र अमेरिका विद्यार्थीको रोजाइमा परेका छन्। एनओसी लिएका सबै विद्यार्थी विदेश गएको तथ्याङ्क भने छैन। सिरहामा रिङ्कु नामकी 17 वर्षीय किशोरीको मृत्यु रहस्यमय बनेको छ। मृत्यु अघि उनले आफूलाई सामूहिक बलात्कार भएको बताएकी थिइन्। परिवारले स्थानीय युवाहरूमाथि आरोप लगाएको छ। घटनाको अनुसन्धान भइरहेको छ। पोखरा भ्रमण वर्षको उद्घाटनमा बेलुन विस्फोट हुँदा अर्थमन्त्री र मेयर घाइते भएका छन्। हेलियमको सट्टा हाइड्रोजन प्रयोग, लापरवाही र सुरक्षा मापदण्डको पालना नभएकोले दुर्घटना भएको अनुमान गरिएको छ। घटनाले उद्घाटन समारोहको शैलीबारे बहस सिर्जना गरेको छ। सोमबार सुनको भाउ तोलामा 1200 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले भाउ प्रति तोला 1,68,700 रुपियाँ तोकेको छ। चाँदीको भाउ पनि 15 रुपियाँले बढेको छ। धनगढीको सेती प्रादेशिक अस्पतालमा डाक्टर वेद प्रकाश भट्टमाथि आक्रमण भएको छ। आक्रमण गर्ने व्यक्ति बिरामीका कुरुवा हुन्। डाक्टरको चस्मा फुटेको छ र मुखमा सामान्य चोट लागेको छ। आक्रमणकारीलाई प्रहरीले पक्राउ गरेको छ।
सो आजको लागि यत्तिकै, फेरि मिल्नेछु तपाईँलाई नेक्स्ट भिडियोमा। Thanks for watching this video.